बालेन को सह्र। यो ट्याङ्करले गर्दाखेरि कति राम्रो देखिन्छ यो सहर। ट्याङ्करले गर्दाखेरि यो एरियाको सबै ठुलो बनाएको छ। यो जग्गा बिस्तारै गइसकेपछि त आधुनिक नचिने होइन। मान्छेहरू लगन छ। आधुनिक मान्छेहरू। पानी मेरो पैसा दिन्छु दिँदैन मलाई 10 रुपियाँ 20 रुपियाँ होइन दिनु भने त्यसले पुगिरहेको छ। यो होला ठुलो महल बनाउँछ। यो झुपडी हो। अहिले बनाएको महल बनाएको।
एउटा पानी निकासी गर्दा होइन, खोलाबाट आएको पानी अर्को आयो होला नि त, नेपालमा पुरा होला न त अस्ति भएर आएको थिएन। यो पुरै माता नखाएर यो घर आउनुपर्छ अनि यो मुद्दा हुन्छ। तपाईँको गाडी त्यो पक्रेर जान्छ, जाँदाखेरि नै पाउँछ। यो पुरा भर्काउँछ भर्खर। रातिको पैसा त हो कि यहाँभित्र है, यहाँभित्र बाइक आएको जहिले जाउँ है। जम्मै रुख रहेछ, 5 वर्षपछि फेरि रुख भइहाल्छ, हरियाली सहर भनेर हान्दैछ। काठमाडौँमा भर्खर बनाएको रहेछ, फेरि पाइहाल्छ भनेर हो कि। अस्पताल।
बाटो खतम छ। दिन्छ दिनेर चाहिँ खतम छ। यहाँको पेट्रोल पम्प पनि बन्द गरेको कति।
बाटो पुलसम्म ठिक छ, त्यहाँदेखि मुनि खतम छ। यो बाटो 8 वर्ष भयो, अहिलेसम्म बनाएन साला त्यो। तपाईँको बारेमा पाल्नु बल्ल बज्यो। 8 वर्ष भयो बनाउँदै बाटो। यहाँको घरहरू सबै ध्वस्त भयो, उहाँदेखि यहाँसम्म घर यतातिर टाँसेर त्यो घरदेखि राम्रै टाँसेर। माथि छतमा चाहिँ त फिल्म जस्तै क्या सर, राम्रो छतमा छतमा कहाँ घर प्रायः ट्याक्सी सबै जान्छ। विष्णु घर चिन्नुहुन्छ? विष्णु अधिकारी। त्यता कता बस्नुहुन्छ? अनि दोलखाबाट कोठी हो। काभ्रेतिर जम्मै रोटी बोल्ने, रामसेपतिर सबै ड्राइभर। सब बाटो रिजर्भ हो कि हो?